नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरिहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना, नमस्कार। त्यसपछि आज 2078 साल असार 5 गते शनिबारको दिन दिनदिनै झैँ 1 बजेदेखि 2 बजेसम्मको यस ध्यान उपदेश कार्यक्रममा सहभागी हुनुभएका तपाईहरू सम्पूर्ण उपासक उपासिकाहरूलाई सबैभन्दा पहिला म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। त्यसपछि दिनदिनै झैँ हामीले धर्मदेशना, उपदेश, ध्यान सम्बन्धी उपदेश दिँदै आइरहेको क्रममा हामीले सप्तविशुद्धिका बारे कुरा गर्दै आएका थियौँ। त्यही सप्तविशुद्धिका कुराहरू गर्दै आइरहने यस अवस्थामा हामी शील विशुद्धिको बारे व्याख्या गरेँ, चित्त विशुद्धिको बारे व्याख्या गरेँ। अब हामी 2-3 दिन भयो लगातारै हामीले चाहिँ नि दृष्टि विशुद्धिको बारे व्याख्या गर्दै आइरहेका थियौँ। अब फेरि फेरि पनि यो भनिरहेको तपाईहरूलाई अलि बुझ्न पनि सजिलो होस्, स्मरण पनि होस् भन्ने हेतुले दृष्टि विशुद्धि भनेर भनेको नै आफूमा रहेको नाम रूप सम्बन्धी मेरो भन्ने, म भन्ने जुन दृष्टि छ त्यो दृष्टि नै पहिला हटाउनु पर्छ। त्यसैलाई नै दिट्ठि विशुद्धि भनेर भनिएको हो, जुन कि सक्काय दिट्ठि भनेर पनि भनिन्छ। यही दृष्टि चाहिँ नि हामीले शुद्ध गर्नुपर्छ। अब यसै सन्दर्भमा मैले हिजो कुरा गर्दै आएको थिएँ। यो जुन शरीर छ, यो जुन शरीरमा विज्ञान भन्ने जान्ने चिज हैन, अनुभव गर्ने चिज भयो भने मात्र यसलाई एकजना पुद्गल व्यक्ति भनेर भनिन्छ, नभए यो चाहिँ एउटा जीर्ण हुने काठ जस्तै हो है। यतिकै राखेको काठ बिस्तार बिस्तारै त्यो जीर्ण हुने झैँ यो रूप भन्ने हाम्रो शरीर पनि जीर्ण भइरहन्छ। यो शरीर पनि काठ जस्तै निश्चल हुन्छ यदि विज्ञान भन्ने जान्ने भन्ने जुन धर्मता छ त्यो धर्मता रहेन भने यो शरीर पनि एउटा रोबोट जस्तै हो, काठ जस्तै हो, अचल रहन्छ भन्ने भन्दै मैले हिजो चाहिँ नि तपाईहरूलाई रूप र नामको बारे अलिकति व्याख्या गरेको थिएँ भने आज यही रूपको बारे व्याख्या गर्दै अझ अलि हामी गहिरेर यसमा कुरा गर्नेछौँ। यो हामीले हिजो कुरा गरेको, हिजो हामीले यसको बारेमा हामीले छलफल गरेका थियौँ। आज यो पनि हामीले हिजो बुझाएको थिएँ। आज आएर दृष्टि विशुद्धिको बारे धातु विभङ्ग ग्रन्थ आश्रय गरेर धातुहरूको विभागलाई चाहिँ नि हेर्नेछौँ। मैले यहाँ मैले उल्लेख गरेको रहन्छ। यहाँ एकजना व्यक्ति, एउटा व्यक्ति पुद्गल भन्ने भनेको हो। यसरी छवटा धातुहरूको सङ्कलनलाई नै हामीले पुद्गल अथवा व्यक्ति भनेर चाहिँ नि भन्ने गर्छौँ। सत्व है, सत्व, पुद्गल, व्यक्ति भनेर चाहिँ भन्ने गर्छौँ। तसर्थ धातु विभाग भनेर चाहिँ यो मैले धातु विभङ्ग भन्ने ग्रन्थबाट मैले यो कोट गरेर लिएको छु। तपाईहरूले देख्न सक्नुहुनेछ।
पृथ्वी एक नम्बर, दोस्रो आपो, तेस्रो तेजो, चौथो वायो, पाँचौं आकाश र छैठौँ विज्ञान। अनि मैले यो सबैमा चाहिँ नि एउटा ब्राकेट जस्तो बनाएर एरो देखाएर यो सबै पृथ्वी, आपो, तेजो, वायो र आकाश भन्ने यी पाँचैवटा चिजहरू चाहिँ नि रूप धर्म हो भनेर देखाएको छु। अनि लास्टको एउटा मात्र विज्ञान, त्यो एउटा मात्र नाम धर्म हो है। अब जुन चाहिँ एउटा मात्र छ त्यो चाहिँ हामीले बुझ्न असाध्यै गाह्रो छ। जुन चाहिँ पाँचैवटा छ त्यो बुझ्न चाहिँ फेरि सजिलै छ, बुझाउन पनि सजिलो छ, बुझ्न पनि सजिलो छ तपाईँहरूलाई। 1 देखि 5 सम्मको जुन पृथ्वी, आपो, तेजो, वायु र आकाश भन्ने चिजहरू बुझ्न पनि सजिलो छ, बुझाउन पनि सजिलो छ। त्यसो भए अब हामी एकदेखि बिस्तारै बुझ्ने बुझाउने तरिकामा जाउँ है। तपाईँहरूले यो पहिला पनि सुनेको छ होला सायद, कैयौँ भन्ते गुरुमाहरूले यसबारे धर्मदेशना गर्नु भएको पनि छ। मैले पनि संक्षिप्तको रूपमा हिजो अस्ति पनि मैले भनेको पनि छु यो पृथ्वी, आपो, तेजो, वायुको बारेसम्म। आज चाहिँ हामी त्यो संक्षिप्तमा भनेको कुरालाई आज अलिकति गहिरिएर चाहिँ नि भन्न गइरहेको छु है। पृथ्वी भनेको पाली वर्ड हो, पाली वचन हो। पृथ्वी भनेको पाली वचनको अब नेपालीमा आउँदाखेरि पृथ्वी भनेर आउँछ। नेपालीमा पृथ्वी, पृथ्वी भनेर भनेको यो शरीरमा यो सबै छ भनेर भनिन्छ है। यो शरीरमा जुन अब तपाईँहरूले सोच्नु होला यो शरीरमा कसरी पृथ्वी रहन्छ भनेर भन्छ, शरीरमा पनि पृथ्वी कसरी हुन्छ? तर यहाँ पृथ्वी अथवा पृथ्वी भनेको माटो, अथवा माटो भन्यो भने यो शरीरबाट बाहिर भएको माटो चिज है, संसारमा भएको अरू पृथ्वी धातुहरूलाई माटो भनेर भन्यो भने अरू चाहिँ नि कडापन, यो शरीरमा छ कि छैन कडापन भन्ने चिज, पृथ्वी भनेको यो कडापनलाई चाहिँ नि पृथ्वी भनेर भनिएको। यसको स्वभाव कस्तो छ त? टुक्रा गर्न मिल्छ रे। यो पृथ्वी भन्ने भनेको कडापन भन्नेको चिज, कडापन भन्ने चिजलाई चाहिँ टुक्रा पार्न मिल्छ अरे। त्यसैले यसलाई पृथ्वी भनेर भनेको। पृथ्वीको स्वभाव लक्षण भनेको नै कडापन भयो। अर्को लक्षण भनेको यसलाई सानो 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 सानोमा टुक्रा गर्न मिल्छ। अब हिजो अस्ति मैले भनेको थिएँ, गोघातकको बारे उपमा दिएको थिएँ होइन। गोघातकले गाईलाई अथवा भैँसीलाई ल्याएर मार्छ, मारेर मासु गर्छ, टुक्रा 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 गरेर मासु बनाउँछ होइन। त्यो सबै मासु बनाउनको लागि त्यो सबै भइरहेको यो पृथ्वी भन्ने धातु रहेको कारणले, यो कडापन भन्ने चिज रहेको कारणले त्यसलाई टुक्राउन मिल्यो है। त्यसै गरी त्यसैले यो कडापनलाई नै पृथ्वी भनेर भनिएको हो। अनि यो शरीरमा यो कडापनहरू के के छन् त है? धेरै छ यो शरीरमा कडापनहरू। मैले यहाँ नङ एउटा भनेर मात्र उदाहरणको रूपमा तपाईँहरूलाई अलिकति बुझाउनलाई मात्र नङ भनेर भनेको छु, तर पनि यसको बारे अलि लामो व्याख्या चाहिँ पछि पनि आउँदछ, त्यसर्थ म पछिको समयमा को लागि त्यो बाँकी राख्दछु। अहिलेको लागि हेरौँ, पृथ्वी भनेर भनेको नै पृथ्वी हो अथवा माटो हो, अथवा यसको स्वभाव लक्षण भनेको नै कडापन, टुक्रा गर्न मिल्ने स्वभावहरू भएकोले यसलाई पृथ्वी भनेर भनियो है। बुझ्नुहोस्, नबुझे रेज your hand गर्नुहोस् अथवा केही न केही देखाउनुहोस् बुझेन भने है। किनकि मैले दिनदिनै भन्दै गरिरहेको छु, सबैभन्दा मूल्यको चिज भनेको नै, धेरै अमूल्यको चिज भनेको यही हो।
तपाईहरुले जब दृष्टि विशुद्धिलाई बुझ्न सक्नुहुन्न तब यहाँभन्दा अगाडि जान सकिँदैन। त्यसैले राम्ररी होस राखेर यसलाई हेर्नुहोस्, यसलाई सुन्नुहोस्। त्यसपछि आपो, दोस्रो धातु विभाग भनेको आपो। यो आपो भनेको पानी भनेर भनिन्छ, अथवा यसको स्वभाव कस्तो छ त भन्दाखेरि बग्ने स्वभाव छ, टाँस्ने स्वभाव छ है। त्यसैले चाहिँ नि यसलाई आपो भनेर भनिन्छ भने हाम्रो शरीरमा यो सिंह अथवा खकार हैन, थुक अथवा पित्त, यिनीहरूलाई चाहिँ नि आपो भनेर भनिएको रहेछ है। आपो भनेको नै पानी अथवा बग्ने स्वभाव, टाँसिने स्वभावलाई नै आपो भनेर भनियो। अनि तेजो, तेजो भनेको आगो अथवा न्यानोपना, जलाउनेपना, जलाउने लक्षण, उत्पन्न गर्ने लक्षण, आरक्षा गर्ने लक्षण, परिपक्वता बनाउने लक्षण, पचाउने लक्षण, विनाश गर्ने लक्षण, यो तेजोको लक्षणहरू हुन् है। बुझ्नुहोस् राम्ररी, फेरि पनि भन्छु, तेजो भनेको आगो हो, यसले न्यानो बनाउँछ। यसको स्वभाव लक्षण के के हो त भन्दाखेरि यसको तेजोको लक्षण जलाउने स्वभाव छ, उत्पन्न गर्ने स्वभाव छ, आरक्षा गर्ने स्वभाव छ, परिपक्वता बनाउने स्वभाव छ, पचाउने स्वभाव छ र विनाश गर्ने स्वभाव छ। तेजोको स्वभाव यो। हामी बिस्तारै बुढाबुढी भएर जान्छौँ नि, यो अरू कसैको केहीको कारण होइन, यो तेजो भएको कारणले गर्दाखेरि हो, न्यानोपना भएको कारणले गर्दाखेरि हो, आगो भन्ने स्वभाव भएको कारणले गर्दाखेरि हो है। त्यसपछि वायो, 4 नम्बरको वायो। वायो भनेर भनेको हावा। हावाको स्वभाव के छ त? फुलाउने स्वभाव छ, हल्लाउने स्वभाव छ। हामी आश्वास प्रश्वास गर्दाखेरि, सास लिँदाखेरि र फेर्दाखेरि पेट फुल्लिन्छ नि, हैन? पेट फुलिँदाखेरि यो पेट हल्लेको भयो नि, हैन र? त्यसैले हावाको स्वभाव, हावाको लक्षण भनेर भनेको नै त्यसले गर्ने के हो त? फुलाउने र हल्लाउने स्वभाव छ हावाको। अनि हाम्रो शरीरमा भएको यो हावा प्रशस्त नै देख्न सक्ने, हामीले बुझ्न सक्ने भनेको नै लिने सास र फेर्ने सास यो शरीरमा चाहिन्छ। त्यसैले यो वायो भनेर भनेको देख्ने, हामीले अहिलेलाई हामीले बुझ्न सक्ने भनेको नै आश्वास र प्रश्वास। त्यसपछि 5 नम्बरको धातु आकाश भनेर भनिन्छ। आकाश भनेर भनेको केलाई भन्छ त भन्दाखेरि, अब आकाश भनेर त हामी सबैले थाहा छ है, आकाश भने केलाई भनेर। तर यहाँनिर मैले के देखाएको छु भन्दाखेरि यो धर्को भनेर लेखेको छु। धर्को भनेको आकाश होइन है, फेरि धर्को कोर्न नमिल्ने ठाउँलाई आकाश भनेर भनिन्छ। हामीले कि त पेपर एउटा चाहियो, धर्को कोर्नलाई त पेपर र कलम चाहियो। त्यो पेपर नभएपछि त्यहाँ धर्को कहाँ टान्ने, हैन? एउटा केही बाहिरी केही चिज त हुनु पर्यो त्यहाँनिर धर्को तान्नलाई। आकाशमा धर्को तान्ने भनेर जति ताने पनि तान्न सक्दैन हामीले। त्यो स्वभाव भएको चिजलाई चाहिँ नि आकाश भनेर भनिएको हो। अरू चार महाभूतलाई अवकाश र एक अर्कालाई छुट्याउने लक्षण यसको छ अरे है। अरू चार महाभूतलाई अवकाश भनेर भनेको पृथ्वी, आपो, तेजो र वायु भन्ने यो चारैवटालाई चाहिँ नि ठाउँ आकाशले दिन्छ। यो चारैवटा रहने ठाउँ कहाँ छ? त्यो ठाउँ नै अवकाश, त्यो ठाउँ नै आकाश हो। र यो चारैवटा चिजहरू छुट्याउनको लागि यसले प्रयोग यो आकाशले चाहिँ नि यो चारैवटा चिजहरू छुट्याउँछ। अर्थात् अब तपाईहरुलाई बुझ्ने वचनले बुझ्ने गरी भन्ने हो भने एक व्यक्तिबाट अर्को व्यक्ति गरेर छुट्याउनको लागि आकाश उपयोग हुन्छ, हैन? आकाशको लक्षण के हो? एकले अर्कोलाई छुट्याउने लक्षण छ। अब सपोज अब हामीले थाहा छ नि है, पन्छीहरू, कोही कोही पन्छीहरू कस्ता पन्छीहरू छन्, एउटै ग्रुपमा बस्ने पन्छीहरू छन्। ती ग्रुपमा बस्ने पन्छीहरू ग्रुपैमा उडेर जान्छन्। अरे उनीहरू यसरी ग्रुपैमा उडेर गए तापनि एक अर्कालाई नछुइकन जान्छन् त, एक अर्कालाई नछुइकन जान्छ त्यसरी उडेर गए तापनि। त्यो उनीहरू उडेर जानलाई जुन अवकाश छ, एक अर्कालाई छुट्याइएको छ, यो एक अर्कालाई छुट्याउने लक्षण भएको कारणले गर्दाखेरि यसलाई आकाश भनेर भनियो। हाम्रो शरीरमा यो आकाशको ठाउँ कहाँ कहाँ छ? प्रशस्तै देख्न सक्ने ठाउँ कहाँ कहाँ छ? मुखभित्र आ गर्यो भने देखिन्छ, त्यहाँनिर एउटा आकाश छ, ठाउँ छ, त्यसलाई आकाश भनियो। नाकको दुईटा प्वाल छ, सानो प्वाल, त्यो दुईटा आकाश भयो। कानमा पनि ठाउँ छ यहाँ, त्यो पनि आकाश भयो, हैन? औँला यसरी छुट्याउँदाखेरि औँला छुटिरहेको छ, त्यो पनि आकाश भयो। हातको औँला, त्यसपछि खुट्टाको औँला, हैन? यसरी हेर्दाखेरि यो प्रशस्तै देख्ने कुराहरू मात्र मैले भनेको है अहिलेको लागि। अझ यसमा गम्भीर रूपमा जाने हो भने अझ यो शरीरभित्र पनि जान सक्छौँ आकाश है। अब तपाईहरुले बुझ्यो होला यो पृथ्वी, आपो, तेजो, वायु र आकाश भन्ने चिज। विज्ञान भन्ने चिजलाई मैले अहिले खाली नै राखेको छु। मैले हिजो पनि भने विज्ञान भन्ने के हो भनेर। विज्ञान भनेको नै जान्ने, अनुभव गर्नेलाई नै विज्ञान भनेर भनिन्छ। मैले यहाँनिर चाहिँ अलि खाली नै राखेको छु किनकि त्यसमा अहिले नजाउँ हामी। अहिलेलाई छवटा यो शरीरमा छवटा, यी छवटा धातुहरूको सङ्कलनलाई नै व्यक्ति भनेर भनिन्छ भनेर मात्र मैले बुझाएको हो। विज्ञान भनेर यो विज्ञान बाहेक अरू सबै चाहिँ नि रूप मात्र भनिन्छ। यो अरू पृथ्वी, आपो, तेजो, आकाश भन्ने, पृथ्वी, आपो, तेजो, वायु र आकाश मात्र यो शरीरमा छ भने यो शरीर चलाउन पनि सक्दैन। किन त विज्ञान नभएसम्म यो शरीर केही अर्थको छैन। अनि मैले यहाँनिर एरो देखाएर रूप धर्म भनेर यो पाँचवटालाई रूप धर्म भनेर भनिन्छ। अनि यसमा मैले कलाप भनेर चाहिँ नि ब्राकेटमा राखेको छु। यो हरेक चिज चाहिँ नि एउटा एउटा अर्थ छ, एउटा सानो शब्द मात्र हो कलाप भनेर भनेको, त्यसको तर ठुलो अर्थ छ, बुझ्न गाह्रो अर्थ छ। कलाप भनेर भनेको सबभन्दा सानो अंशुलाई भन्छ कलाप भनेर। अनि पृथ्वी कलाप, आपो कलाप, तेजो कलाप, वायु कलाप, आकाश कलाप भनेर भनिन्छ। अब यसमा यो कलाप भनेर भनेको के हो बुझौँ। अर्को स्क्रिनमा एकचोटि हेर्छु है। ल ठिक छ, हामी अर्को स्क्रिनमा नै जान्छौँ यो कलाप भन्ने चिजलाई बुझ्नको लागि। धातु कलापको आकार आकाश धातुसँग राखी कुरा गर्दा बुझ्न सकिन्छ भनेर मैले यहाँ उदाहरण एउटा वाक्य बनाएको छु। धातु कलापको आकार आकाश धातुसँग राखी कुरा गर्दाखेरि चाहिँ बुझ्न सकिन्छ भयो भनेको। अब यसमा हामी बिस्तारै बुझ्दै जाउँ। पृथ्वी भनेर भनेको माटो भनेर भने मैले, अथवा यसमा सबभन्दा सानो अंश मात्रामा जाने हो भनेदेखि चामल, यहाँ मैले लेखेको पनि छ, लेखेको पनि छु मैले। चामल एउटा सानो चामलको टुक्रा याद गर्नुहोस् है, अहिले छ भने तपाईँले हेरे पनि हुन्छ, नभए याद गर्नुहोस् अथवा होइन मनमा राख्नुहोस्। एउटा सानो, एउटा मात्र चामल, एउटा मात्र चामल, चामल भन्यो भने त थुप्रो हुन्छ नि होइन, हामी भात खाँदाखेरि चामल कति हुन्छ, तर त्यो सबै चामल होइन याद गर्ने, एउटा मात्र चामल याद गर्नुहोस्। त्यो एउटा मात्र चामल 1-2 घन्टासम्म हामीले पानीमा डुबाएर राख्नुहोस् त के हुन्छ होला त्यो? पहिला पानीमा डुबाउन अगाडि त्यो चामलको स्वभाव कस्तो थियो? 1-2 घन्टा त्यो चामल पानीमा डुबाएर राख्दाखेरि त्यो चामलको स्वभाव कस्तो हुन्छ है? पानीमा डुबाउन अगाडि त्यो चामल एक कडापन भएको हुन्छ, धेरै कडा हुन्छ, त्यो कठोर हुन्छ त्यो। जब त्यसलाई पानीमा डुबाउँछ तब सूक्ष्म हुन्छ हैन, तब नरम हुन्छ। पहिला पानीमा डुबाउन अगाडि धेरै कडा हुन्छ, पानीमा डुबाइसकेपछि त्यो नरम हुन्छ। डुबाउन साथ निकालेर होइन, 1-2 घन्टा राखेपछि त्यो नरम हुन्छ। अब यो यस्तो कडा भएको चामल कसरी यति नरम भयो हैन? अब यसको वैज्ञानिक रूपमा जाउँ हैन, अब आजकलका साइन्सहरूले कसरी यसलाई विश्लेषण गर्छ त्यो मैले थाहा भएन। धर्मको अनुसार मैले विश्लेषण गर्दाखेरि चाहिँ नि तपाईहरुलाई बुझाउँदाखेरि चाहिँ नि चामल, एउटा चामल त्यत्रो कडाको चामल 1-2 घन्टा पानीमा राखेपछि नरम हुने के कारणले हो त भन्दाखेरि त्यो चामल एउटा चामलमा वरिपरि के छ? अवकाश छ, आकाश छ, ठाउँ छ है। त्यो ठाउँ भएकै कारणले गर्दाखेरि त्यो चामललाई पानी, त्यो चामल पानीमा डुबायो भने त्यो चामल बिस्तारै फुलेर आउँछ। त्यो फुल्लिने स्वभाव भनेर भनेको नै किन त्यो फुलेको त भन्दाखेरि पठवीको सङ्कलन भएको कारणले गर्दाखेरि त्यो चामल कडा भइरहेको हो। पठवीहरूको सङ्कलन भएको कारणले गर्दाखेरि त्यो चामल कडा भएको हो भने त्यो चामललाई हामीले एउटा मात्र चामल त्यो पानीमा नभिजाइकन चामललाई एकचोटि हमरले हानेर हेर्नुहोस् त त्यो कति कुचा कुचा हुन्छ, पाउडर जस्तो हुन्छ है। हामीले जाकिचुँ भन्छ नि हैन, त्यो चतामरी बनाउँदाखेरि हामीले प्रयोग गर्ने जाकिचुँ, चामलको पिठो। एउटा चामल हामीले ह्यामरले हान्दाखेरि त्यो चामल पिठो हुन्छ, सानो सानो टुक्रा हुन्छ। त्यो सानो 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 टुक्राहरूमध्ये सबै यताउति यताउति गरेर जब त्यो एउटा सानो टुक्रा, एउटा मात्र है पाउडर धुलो, एउटा मात्र धुलोलाई चाहिँ नि कलाप भनेर भनिन्छ। ल अब कस्तो यो पठवी भन्ने कलाप, पठवी भन्ने धातुको कलाप भनेर भनेको त्यो हो खास चाहिँ है। यसरी बुझ्नुहोस्, मैले यो बुझाउनको लागि भनेको। एउटा चामल कति सानो छ त्यसलाई हामरले हानेर अथवा यसरी नै पानीमा भिजाएर नरम पारेर औँलाले मात्र यसरी थिचे पनि त्यो कति सूक्ष्म हुन्छ, कति सानो हुन्छ त्यो। त्यो सानो हुने नै, त्यो धुलो हुने नै, त्यो धुलोको एउटा मात्र अंशलाई चाहिँ नि कलाप भनेर भनिन्छ। ल है, अब यो हेरौँ, चामल एउटाको मात्र मैले उदाहरण दिएँ। अब त्यसपछि चामलको बोराको उदाहरण लियौँ है। चामल धेरै चामलहरू एउटा बोरामा राख्दाखेरि, सानो बोरै होस् या ठुलो बोरै होस्, जेसुकै होस्, बोरामा राख्दाखेरि त्यो बोरामा राखेर त्यो बोरा चाहिँ नि भिजाउनुहोस्। भिजाएपछि के हुन्छ? त्यो चामलको चारैतिर वरिपरि हरेक चामलको है, एउटा चामलको मात्र होइन, हरेक चामलको वरिपरि पानीले भिजेको हुन्छ। भन्दाखेरि त्यो पानीले भिज्नको लागि त्यहाँ त अवकाश अथवा ठाउँ त हुनु पर्यो नि, सानो भए पनि प्वाल त हुनु पर्यो नि, सानो पनि प्वालै नभए त्यो भिज्ने कसरी? भिज्दै भिज्दैन, हो कि होइन? होइन, अब त्यसैले हरेक चिजको चाहिँ नि सानो भए पनि प्वाल भयो भने त्यसलाई चाहिँ नि अवकाश भनेर भनिन्छ। अनि अघि पनि भने यहाँ पंक्षी समूह आकाशमा उडेको दृश्यलाई हेर्नु हुँदाखेरि त्यो पन्छीले एउटा पन्छीबाट अर्को पन्छीलाई नछुने गरी चाहिँ नि उनीहरू उडेको हुन्छ। उनीहरू दुईटा बिच एउटा जुन ठाउँ छ त्यसलाई चाहिँ आकाश भनेर भनिएको रहेछ है। अब मैले यो भन्दै गर्दाखेरि धातु कलाप भनेर भनेको चाहिँ नि कलाप भन्ने चिजलाई चाहिँ नि मैले व्याख्या गरेको थिएँ। कलाप भनेर भनेको त्यस्तो सानो अंशलाई मात्र यो कलाप भनेर भनिन्छ। अनि यो मैले चाहिँ पठवीको एउटा उदाहरण दिएको हो। आपो भनेर भनेको पानी, त्यसपछि पानीको एक बुन्द लिनु, पानीको एक बुन्द लिएर त्यो टेबलमा अथवा कतै राख्नुहोस्, त्यो राखेर औँलाले ठ्याच्चै थिचिदिनुहोस् है। त्यो एउटा पानीको बुन्दमा हामीले औँलाले थिचेपछि त्यहाँ पानी रहन्छ र रहँदैन। जब रहँदैन, यसो हेर्दाखेरि त्यहाँ पानीको त्यो छिट्टा मात्रै हुने जस्तो हुन्छ। पानीको त्यो छिट्टा, त्यो सानो टुक्रालाई चाहिँ नि आपोकलाप भनेर भनियो। अब हेर्नुहोस्, यो पानीको सानो बुन्द, एउटा सानो पानीको बुन्द, त्यो बुन्दको वरिपरि जति पनि ठाउँहरू छन्, अवकाशहरू छन्, त्यो अवकाशहरू नै नहुने गरी पानी धेरै जम्मा भयो भने त्यसलाई हामीले के भन्छौँ? पोखरी भन्छौँ है, हो कि होइन? अब यो पानीको एउटा सानो बुन्दमा नै कलाप भनेर लिनको लागि त्यो पानी एउटा सानो बुन्दमा नै पनि औँलाले थिचेर जब त्यो पानी नै त्यहाँ नरहने गरिकन गर्यो भने त्यसलाई पानीको एक कलाप भनेर भनिन्छ भने यस्तै पानीको 1 2 3 4 कलाप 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 बढ्दै गर्दाखेरि जाँदै गर्दाखेरि यसरी धेरै हुँदाखेरि आकाशको हैन पानी एक बुँद दुई बुँद तिन बुँद चार बुँद गर्दै गर्दै बढ्दै त्यसो पानी थप्दै थप्दै गर्दाखेरि बिस्तारै बढ्दै आउँछ। त्यो पानी एक बुँददेखि अर्को बुँदमा एक थोपा अर्को थोपा, त्यो दुईटा थोपा दुई ठाउँमा राख्दाखेरि दुईटा दुई ठाउँमा भयो त पानी जोड्दाखेरि त्यो दुवै पानी थोपा थोपा पानी एक ठाउँमा राख्यो भने त्यो दुवै जोड्यो। त्यसपछि त्यो दुईटामा अवकाश रहेन, त्यो दुईटामा आकाश रहेन, त्यो दुइटै एउटा भइसकेपछि तर बरु त्यो दुइटै एउटा भएपछि त्यसको वरिपरि चाहिँ आकाश छ। बुझ्नुभयो नि? पोखरी, अब पोखरीमा मन लगाउनुहोस्, एउटा पोखरी सोच्नुहोस्, तपाईँहरूको आफ्नो घर नजिकै भएको पोखरी सोचे पनि हुन्छ। त्यो पोखरीको माथि, पोखरीमा पानी त हुन्छ, पानीको माथि जुन आकाश छ, ठाउँ छ, त्यसलाई चाहिँ नि अवकाश भनियो। त्यो पानी हामीले हातले लिँदाखेरि छुट्टियो, त्यहाँबाट छुट्टिँदाखेरि त्यो छुट्टिनको लागि अवकाशद्वारा, आकाशद्वारा नै छुट्टियो त्यो है। यसरी चाहिँ नि हाम्रो शरीरमा पनि यस्तै छ, पानी छ, आपो धातु छ। कसरी छ, कहाँ कहाँ छ, त्यो पछि बुझ्नै बाँकी छ। अब मैले यो जस्तै नै तेजो वायु पनि यसरी नै बुझ्ने हो है। अनि मैले यहाँनिर अब अर्को यो पन्नाको चाहिँ नि म भोलि व्याख्या गर्छु। अहिलेलाई म फेरि अगाडिको पन्नामा जान्छु। यहाँ जुन छ रूप धर्म र कलाप भनेर मैले बुझाएँ। कलाप भनेर भनेको नै सानो एउटा बुँदलाई नै कलाप भनेर भनिन्छ। अनि अब यो पृथ्वी, आपो, तेजो, वायु र आकाश, यो सबैको सङ्कलनलाई नै शरीर भनेर भनियो है। जस्तै कि एउटा बालुवा र बालुवाको पहाड भनेर मैले उपरमा दिएको छु। बालुवा अथवा माटो भनेर भने नि हुन्छ। माटो, बालुवा, हामी त यो कहाँ छौँ? काठमाडौँको ठिक बिचमा छौँ नि, होइन? यहाँ हामी बसिरहेको घरमा कौसीमा गएर यसो चारैतिर हेऱ्यो भने त पहाडै पहाड देख्छौँ। तर त्यो पहाड हामीले हेरे तापनि त्यो पहाडको यसै गरी अंश मात्रामा एकचोटि छुट्याउन कोसिस गर्नुहोस् त। त्यो पहाड यसरी नै माटो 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 माटो, एक सानो अंशको माटोको एउटा माटो, एक सानो अंश मात्रको माटो अर्को थप्दै अर्को थप्दै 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 गर्दा गर्दै नै त यत्रो ठुलो पहाड बनिएको हो नि त। हामीले यसलाई पहाड भनेर नाम दिएको के कारणले त? यस्तै सानो सानो पृथ्वीको अंश मात्राहरूबाट चाहिँ नि बनिएको जुन थुप्रो छ त्यसैले पहाड भनेर भनियो। नत्र साँच्चीकै भन्ने हो भने त्यो पहाड पहाडै होइन, त्यो त एउटा माटोको एउटा ढिक्का मात्र हो, हो कि होइन? माटोको एउटा ढिक्का हो, पृथ्वी भन्ने धातुको एउटा ढिक्का मात्र हो, नभए त्यो एउटा पहाड होइन। त्यो पहाडलाई हामीले देख्दाखेरि मात्र त्यो ढिक्का भइरहेको भएर त्यो एउटा माटोहरूले भरिएको भएर त्यसलाई हामीले पहाड भनेर भन्यौँ, नत्र त्यो पहाड होइन। खासै भन्यो भने छुट्याएर हेऱ्यो भने त्यो पहाड होइन। त्यो जस्तै नै हाम्रो यो शरीरमा पनि यसरी नै पृथ्वी भन्ने धातुहरूको ढिक्का हो यो शरीर भने यो हामीले पुद्गल भनेर व्यक्ति भनेर भनिरहेका छौँ। यो सबै एउटा सानो सानो अंश मात्राहरूको एउटा ढिक्का मात्र हो, नभए यो व्यक्ति भनेर भने पनि यसमा कोही सत्व प्राणीहरू रहेको चिज होइन। यो एउटा ढिक्का मात्र हो। के को ढिक्का? पृथ्वी कलाप, आपो कलाप, तेजो कलाप, वायु कलाप र आकाश कलाप, यी पाँचवटा धातुहरूको एक ढिक्का मात्र हो यो शरीर भनेको है। आजलाई यति नै। फेरि तपाईँहरूले यो भन्तेले यो पाँचवटाको ढिक्का मात्र हो भनेर चाहिँ नि ए जसलाई जे गरे पनि केही छैन भनेर नसोच्नुहोस्। यो त एउटा रूपको बारे मात्र भनेको हो, यसमा विज्ञान पनि छ। विज्ञान भएकै कारणले त यसलाई यो शरीरमा काटमार गर्यो भने दुख्ने नि। यो शरीरमा कतै काट्यो कि घाउ भयो कि दुख्ने किन? विज्ञान भएको कारणले गर्दाखेरि। जबसम्म विज्ञान यो शरीरमा छ तबसम्म यो शरीरलाई अलिकति मात्र चोट पर्यो भने आया भनेर दुखिन्छ। मरेको व्यक्तिलाई जति काटे पनि उसले आया पनि भन्दैन, पाप पनि हुँदैन। जबसम्म यो शरीरमा विज्ञान रहन्छ तबसम्म अलिकति काट्यो भने, अलिकति केही भयो भने पाप भयो भन्छ है। त्यसैले आज हामीले आदि मात्र पढ्यौँ यो धातुको बारे। त्यसैले अझ बाँकी नै छ पढ्न त, यसको बारे बुझ्न अझ बाँकी छ। आजको लागि यो रूप धर्म, पृथ्वी आपो तेजो वायु र आकाश भन्ने रूप धर्म हो।
यो सबै चाहिँ नि सङ्कलन भएर ढिक्का भएर कुनै चिज बनिन्छ। त्यो बनिने चिजलाई नै हामीले नामाकरण गरिरहेको हुन्छ। यो मोबाइल, यो फोन, यो टिभी, यो घडी, यो घर, यो मेच हैन, यो व्यक्ति, यो मान्छे भनेर यी चिजहरूको सङ्कलनको लागि मात्र हामीले यस्तो भन्छौँ भनेर आजलाई त्यति नै बुझौँ। अरू बुझाउन बाँकी नै छ, भोलि बुझौँ ती कुराहरू। अहिलेको लागि अब हामी बिस्तारै ध्यानतिर लागौँ है। अब तपाईहरुलाई केही जिज्ञासाहरू छन् भने ध्यान पछि नै ती जिज्ञासाहरू म लिनेछु। अब हामी बिस्तारै ध्यान बस्नेतिर लागौँ। सकेसम्म मैले भर्खरै भने यो चिजहरू नाम, यो चिजहरू रूपको चिजहरू हो। हाम्रो यो शरीर भनेको रूपहरूको ढिक्का हो। तसर्थ यो रूपहरूको ढिक्कालाई अलिकति बुझ्ने हामी प्रयास गरौँ है। यसमा चाहिँ धेरै अंशहरू छन्, धेरै कलापहरू छन्। ती कलापहरू चाहिँ नि बुझ्न गाह्रै हुन्छ, तर यो कमसेकम यो ढिक्कालाई त हामीले हेर्न सकिन्छ, देखिन्छ हैन। मनको आँखाले हेर्ने, फेरि आँखा खोलेर ध्यान बस्नुहोस्, हेर्ने भन्दैमा आँखा खोलेर मैले यो देख्दैछु भनेर, रूपलाई देख्दैछु भनेर आँखा खोलेर नै ध्यान बस्नुलाई होइन। मनको आँखाले बुझ्ने गरौँ, रूपलाई यसरी बुझ्ने प्रयास गरौँ। तसर्थ अब हामी ध्यान मुद्रामा बसौँ सबैजना। तपाईहरुलाई कसरी ध्यान बस्न सजिलो छ त्यसरी ध्यान बस्नुहोस्। पलेटी मारेर बस्नुहोस्, ढाड सिधा राख्नुहोस्, बायाँ हातमाथि दायाँ हात राख्नुहोस्, बुढी औँला जोड्नुहोस्, यो हात खुट्टामाथि राख्नुहोस्। अब टाउको पनि सिधा राख्नुहोस्, आँखा बन्द गर्नुहोस्। अब सबैभन्दा पहिला हामी चतुरारक्ष ध्यान भावना गर्नेछौँ। नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा हुन्तु सुखी अवेरा। कायो जिगुच्छो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं अहञ्च। सागर जस्तै अप्रमाण गुण भएका उहाँ सम्यक सम्बुद्धलाई मेरो सादर नमस्कार छ भनेर सोच्दै बुद्धानुस्सति भावना। यो संसारका सबै सत्व प्राणीहरू सुखी होस् भनी सोच्दै मेत्तानुस्सति भावना। हाम्रो यो शरीर दुर्गन्धले भरिएको शरीर हो भनेर अशुभलाई सोच्दै अशुभ भावना। सबै सत्व प्राणीहरू एक दिन मर्न भन्ने स्वभावमा जानु छ, म पनि एक दिन मर्नेछु भनेर सोच्दै मरणानुस्सति भावना। यी चतुरारक्ष ध्यान भावनाहरू स्मरण गर्दै आज हामी ध्यान बस्नेतिर लागौँ। आनापानसति, सास लिँदा लिइरहेको सासलाई हेर्नुहोस्। सुरुदेखि अन्तसम्म लिइरहेको सासलाई बुझ्ने प्रयास गर्नुहोस्। फेर्ने सासमा सुरुदेखि अन्तसम्म फेरेको सासलाई हेर्ने प्रयास गर्नुहोस्। सास लिँदा शरीरमा हुने जति पनि परिवर्तन हुने शील छन्, ती परिवर्तनशील यो रूप हो भनेर बुझ्ने प्रयास गर्नुहोस्। शरीर र आश्वास प्रश्वास जति जति परिवर्तन हुन्छ त्यति त्यति नै मनले पनि बुझिरहेको हुन्छ। त्यो बुझ्नुलाई, त्यो बुझाइलाई नाम भनिन्छ। परिवर्तन भइरहेकोलाई रूप भनिन्छ। यसरी नाम र रूपको स्वभावलाई पनि बुझ्ने प्रयास गर्नुहोस्। यसरी हामी मनलाई धेरै काम दिएर ध्यान बस्दा मन बाहिर जाँदैन, मन विक्षिप्त हुँदैन। आश्वास प्रश्वासमा हेर्दा हेर्दै शरीरको अरू अङ्गहरू दुख्न थालेमा ती संवेदनाहरू हेर्नुहोस्। ती संवेदना भएको ठाउँ हेर्नुहोस्। त्यो संवेदना भएको अङ्ग यो शरीरको अङ्ग हो, त्यसलाई रूप भनेर भनिन्छ भने त्यो शरीरको अङ्गमा दुखेको दुखाइलाई जसरी हामीले बुझेका छौँ, त्यो दुखाइलाई बुझेकोलाई नै नाम भनेर भनिन्छ। यसरी संवेदनाहरू आउँदाखेरि पनि नाम र रूपलाई बुझ्ने प्रयास गर्नुहोस्। यसरी हामी अब आनापानसति विदर्शना ध्यान बस्ने छौँ। सबैजनाको ध्यान राम्ररी बस्न सकोस्।